नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, लगातार चिसो बढेकाले काठमाडौँको तापक्रम आइतबार शून्यमा झरेको छ। सन् 2010 पछि काठमाडौँको तापक्रम शून्यमा झरेको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार बिहान काठमाडौँको तापक्रम 0 डिग्री मापन भएको छ। तापक्रम घटेसँगै काठमाडौँमा निकै चिसोको महसुस भएको छ। शीतलहरको कारण तराईको पुरै जनजीवन प्रभावित भएको छ। मानिसहरूको ज्यान जाने क्रम निरन्तर बढिरहेको छ। शीतलहर र चिसोको कारण जनजीवन कसरी आक्रान्त भएको छ, आजको पावर न्युज यसै प्रसङ्गमा केन्द्रित छ।
चिसोका कारण सप्तरीमा मृत्यु हुनेको संख्या बढ्यो। तराईमा चलेको शीतलहरले जनजीवन कष्टकर बनाउँदै गर्दा चिसोकै कारण मृत्यु हुनेहरूको संख्या पनि बढेको छ। शीतलहरले अत्याधिक प्रभावमा पारेको सप्तरीमा मात्र हालसम्म 14 जनाको मृत्यु भइसकेको छ। बाक्लो हुस्सु लाग्ने, दिनभरि चिसो हावासँगै शीतलहर चल्ने भएकाले जनजीवन कष्टकर बनेको छ। एकाएक उच्च रूपमा चिसो बढ्न थालेपछि विद्यालयहरू बन्द भएका छन् र अझै थप 4 दिन विद्यालयहरू बन्द गरिएका छन्। विराटनगरमा 2 बालबालिकाले ज्यान गुमाए। शुक्रबार विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा चिसोका कारण 2 जना बालबालिकाले ज्यान गुमाएका छन्। उपचार गराउन आएकी विराटनगर 8 की 2.5 महिनाकी बालिका लक्ष्मी शाहको र सप्तरी कञ्चनपुरका 6 महिनाका बालक गणेश चौधरीको उपचारको क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ।
अहिले तपाईँको यो जुन चाहिँ 3-4 दिनदेखि तपाईँको जुन चिसो बढाएको छ त्यसमा कोल्ड डायरिया बच्चालाई तपाईँको 5 वर्षको मुनिको बच्चालाई एकदम कोल्ड डायरिया, अलि रुगाखोकी लाग्ने, ज्वरो आउने, अनि त्यसपछि एकदम सरसर पानी नै पानी र उल्टी हुने यस्तो खालको आउँछ। र बुढाबुढीमा तपाईँको अहिले चाहिँ तपाईँको हामी दमको बिरामी भन्छ नि, सिओपिडी, एकदम स्या स्या हुने, एकैछिनमा तपाईँको मान्छे मर्ला जस्तो हुने, अब हामी अक्सिजन सक्सिजन दिएपछि त्यसलाई चाहिँ अलिकति कम हुन्छ। र अहिले त्यो आएको छ। अनि बच्चाहरूमा निमोनिया चाहिँ आएको छ। यो तिनवटा बिरामीको अहिले चाहिँ तपाईँको 4-5 दिनदेखि अलिक बेसी।
चिसोले धनुषाको जनजीवन कष्टकर। धनुषा सहित मध्य तथा पूर्वी मधेसका जिल्लाहरूमा पछिल्लो एक सातादेखि पूर्ण रूपमा घाम लागेको छैन। घाम नलाग्दा अत्याधिक चिसोले कठ्याङ्ग्रिएर बुधबार राति धनुषाको सबैला नगरपालिकामा एकजना अधवैँसेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। विगतमा नगरपालिकाले जनकपुरको चोकहरूमा तथा जिल्ला वन कार्यालयले जनकपुर सहित ग्रामीण बजारहरूमा चिसो छल्न काठको दाउरा राख्दै आएको थियो। तर यसपटक नगरपालिकाले कुनै चासो नदेखाएको सर्वसाधारणको गुनासो छ।
किछो नहि देलकै हजूर, गरीब दुखिया छै कि हमसब नहि देलक किछो। हँ नहि केओ कमरा उमरा नहि देलक, कथू नहि देलक।
कम्मर सब।
जारे कठुआ छी हमरा सबके, देखै छी घर टूटल फाटल है।
मौसम प्रतिकूल हुँदा शिक्षक एवं अगुवाहरूको सुझाव र आग्रहमा जिल्ला शिक्षा कार्यालय धनुषाले जाडो बिदा एक साता अघि नै घोषणा गरेको छ।
विद्यालयहरूबाट चाहिँ जाडो बिदा अगाडि सारिदिए उता विद्यालय पनि खोल्न सजिलो हुने, सरस्वती पूजाभन्दा 5-6 दिन अगाडि र तयारी पनि गर्न सकिने र सरस्वती पूजालाई अलिकति बढी महत्त्व दिँदो रहेछ यता तराईमा, पढाइ लेखाइभन्दा पनि पूजा आजालाई बढी महत्त्व दिँदो रहेछ। र त्यस हिसाबले यहाँ जिसिए साहेब र शिक्षक ब्यानर यो युनियनका नेतृत्व पङ्क्तिका मानिसहरू अस्ति 18 गते आएर सामान्य यहाँ एउटा बैठक गरेर उहाँहरूले चाहिँ अब यो 24 गतेदेखि बिदै थियो र 19 गतेदेखि बिदा गरेर बाँकी जो अवधि छ उता अलि चाँडै खोल्ने गरी त्यति बेलसम्म प्रायः माघे सङ्क्रान्तिपछि अलिकति घाम पनि लाग्न थाल्छ, दिन पनि बढिया हुन्छ भन्ने हिसाबले चाहिँ बिदा गरेको छ।
एक हप्तादेखि चिसो बढेसँगै बालबालिका, वृद्ध वृद्धा, दमका रोगी, निमोनिया, टाइफाइड, कोल्ड डायरिया, रुगाखोकी र ज्वरोका बिरामी दोब्बर बढेका छन्। चिसो र शीतलहरका कारण कपिलवस्तुको जनजीवन कष्टकर बन्दै। कपिलवस्तुमा 81 बढ्दो चिसो र शीतलहरका कारणले जनजीवन कष्टकर बनेको छ। सर्वसाधारणहरू चिसोबाट जोगिनका लागि आगो बालेर ताप्न बाध्य भएका छन्।
एक सातादेखि बढेको चिसो र शीतलहरले गर्दा लामो तथा छोटो दूरीका यातायातका साधन समेत प्रभावित बनेका छन्। बढ्दो चिसो र शीतलहरका कारण तौलीहवा अस्पतालमा उपचार गर्न आउने बिरामीहरूको चाप पनि बढ्न थालेको छ। जाडो बढेसँगै तौलीहवा अस्पतालमा श्वास प्रश्वास, रुगाखोकी, निमोनिया, ज्वरो लगायतका बिरामीहरू उपचारका लागि आइरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। चिसोले कैलाली पनि प्रभावित। लगातार चिसो बढ्दै गएका कारण कैलालीका विभिन्न ठाउँमा बसोबास गर्ने सुकुम्बासी बस्तीमा रहेका धेरै मारमा परेका छन्। अत्याधिक चिसो बढ्दै गएपछि आगो तापेर रात बिताउन बाध्य भएको उनीहरूले बताएका छन्।
अब चिसोले अप्ठ्यारो नहुने त अब समुदाय आर्थिकमा कमजोरी समुदाय हो। त्यो भएले अब बस्तीमा नटिकौँ नबसौँ भनेर नि छैन, अब बस्नु एकदम समस्या छ। राति आगो सागो बालेर यसरी काटिया छ।
चिसोले वृद्ध वृद्धा, बालबालिका र आर्थिक अवस्था कमजोर भएका विपन्न वर्ग बढी प्रभावित भएका छन्। बालबालिकालाई रातभरि आगो बालेर सुताउने र घरका अरू सबै जागराम बसेर रात कटाउने गरेको स्थानीयहरू बताउँछन्। न्यून आय भएका र कच्ची फुसको घरमा बस्दै आएका वादी समुदायलाई चिसोबाट कसरी बच्ने भन्ने समस्याले पिरोल्न थालेको छ।
मिलिजुली ठेला टुप्पा मिलाएर सुत्ने अवस्था छ। किनभने जाडो एकदम आज 3-4 दिन जाडो बढिरहेको छ। बुढापाका 2-4 जना बुढाबुढी पनि यहाँ बिमारी हुनुभएको छ। उनीहरूसँग अब बिहान खाए बेलुका छैन, बेलुका खाए बिहान छैन, खाने गाँसै छैन भने उनीहरूको ओढ्ने कपडा कहाँबाट गर्ने? यो वादी समुदायमा बस्न र ओढ्नको लागि एकदम नाजुक स्थिति भएको छ।
गरिबीका कारण राम्रो कपडा र ओढ्ने कपडा नहुँदा आगो तापेर रात बिताउने गरेको उनीहरूको गुनासो छ।
चिसोको मौसम साह्रै कठिनाइ छ, धेरै अप्ठ्यारो छ। चिसोको मौसम काट्नु नि गाह्रो भइरहेछ हामीहरूलाई। नजिकको अलिकति जङ्गल छ, त्यहाँहरूले त्यहाँ पनि दाउरा पाउँदैन, हामीलाई धेरै समस्या छ। हामी कतिपय उपभोक्ता पनि छैन हामीहरू। त्यहाँ त्यही पनि चोरचार गरेर भए पनि सानोतिना झिजामिजा भए पनि आगो सागो तापेर पनि हामीले झन् चिसो न्यानोपना लिइरहेको छौँ हामीले। ओढ्ने बिछाउनेदेखि लिएर हामीलाई लगाउने समेत धेरै समस्या छ यहाँ।
रौतहटमा चिसोका कारण 4 जनाको मृत्यु। रौतहटमा जाडोका कारण मृत्यु हुनेको संख्या 4 पुगेको छ। बढ्दो शीतलहरको कारण जाडोले कठ्याङ्ग्रिएर शनिबार राति थप 1 जनाको मृत्यु भएको हो। परोहा नगरपालिका 9 रामपुर बस्ने 65 वर्षीय मर्ठिया देवी राउत कुर्मीको मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि चिसोका कारण गढीमाई नगरपालिका 4 का 55 वर्षीय महर्जन ठाकुर हजाम, राजदेवी नगरपालिका 7 मुडबलवाका 75 वर्षीय अयोधी राय यादव र गढीमाई नगरपालिका 1 स्थित चिमनी भट्टामा काम गर्न आएका सर्लाहीका नेक मोहम्मद अलीको मृत्यु भएको थियो। मृत्यु हुने सबै विपन्न र रोजगारीका लागि रौतहट आएका मजदुर रहेका छन्। चिसो बढेपछि वृद्ध वृद्धा, अशक्त अपाङ्ग बालबालिकाहरू बढी प्रभावित भएका छन्। चिसोको कारण अस्पतालमा निमोनिया, कोल्ड डायरिया, रुगाखोकीका बिरामीहरूको चाप पनि बढेको छ।
अहिले यो जाडोको सिजनमा शीतलहरीको भएको हुनाले अहिले चाहिँ यो रुगाखोकी भयो, दमको भयो, हाइपोथर्मिया, कोल्ड डायरियाको बिरामीहरूको चाप बढेको छ र अब यसमा चाहिँ सामान्य हुन त्यस्तो कुनै क्रिटिकल किसिमको त आएको छैन, हामीले सामान्य रूपमै ट्रिटमेन्ट गरेर पठाइरहेको छौँ। यस्तो चिसोबाट बच्नको लागि त अब मेन कुरो त अब कपडाहरू, न्यानो कपडाहरू लाउनु पर्यो, अब झोलिलो पोसिलो खानेकुराहरू खानु पर्यो, एकदम सास फेर्न गाह्रो छ, दम फुलेको छ भने तुरन्तै अस्पतालमा आएर चाहिँ जाँच गराउनु पर्ने हुन्छ। अब कोल्ड डायरियाहरूको लागि त बच्चालाई चाहिँ अब न्यानो पारेर राख्नुपर्ने हुन्छ।
शीतलहरसँगै चलेको हुस्सुका कारण विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अध्ययनका लागि आउन समस्या उत्पन्न भएपछि पुनः जिल्ला शिक्षा कार्यालय रौतहटले 4 दिन बिदा थप गरेको छ। र चिसोले तराईको जनजीवन निकै प्रताडित बनेको छ र सर्वसाधारणले सास्ती पाएका छन्।
सरकारले भने शीतलहर र चिसो पीडितका लागि कुनै कार्यक्रम अहिलेसम्म ल्याएको छैन। जिल्लाहरूको जनजीवन निकै कष्टकर हुँदा सरकार चाहिँ के भन्छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी चिसो र शीतलहरको कारण जनजीवन प्रभावित भएको विषयमा केन्द्रित छौँ र सरकार चाहिँ के गर्दैछ, अब यही सन्दर्भ।
चिसोले राजधानी सहित देशका उच्च हिमाली र तराई भूभागलाई निकै प्रभावित पारेको छ। न्यूनतम तापक्रम घटेका कारण चिसो बढ्दै गएको हो। चिसोका कारण तराईका जिल्लाहरूमा लगातारको बाक्लो हुस्सु र शीतलहरले जनजीवन प्रभावित बनेको छ। शीतलहरकै कारण सप्तरीमा 14 जना, रौतहटमा 3 जनाको मृत्यु भइसकेको छ भने मोरङमा 2 बालबालिका, कपिलवस्तु र धनुषामा 1 जनाको मृत्यु भएको छ। तराई भूभागमा चिसोका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गए पनि गृह मन्त्रालयले भने 6 जनाको मात्र मृत्यु भएको जानकारी दिएको छ। चिसोकै कारण देशभरबाट 6 जनाको मात्र मृत्यु भएको जानकारी गृह मन्त्रालयलाई प्राप्त भएको गृह प्रवक्ता नारायण प्रसाद शर्माको भनाइ छ।
अहिले हाम्रो विपद व्यवस्थापनमा 11वटा जो क्लस्टर छ त्यो क्लस्टरको मिटिङ गरेर हामीले स्थानीय तहमा पनि तत्तत् क्लस्टरहरूले आफ्नो काम गर्ने, जस्तो स्वास्थ्यले चाहिँ नि स्वास्थ्य कर्मीहरू लगायतका औषधिहरूको चाहिँ उपलब्धता चाहिँ गर्ने हैन, र अर्को जनजीवनसँग सम्बन्धित क्लस्टरले त्यो हिसाबले काम गर्ने, र अहिले स्थानीय विपद व्यवस्थापन समिति पनि जुन छ, जुन अहिले त अब फुल फ्लेज स्थानीय सरकार बनेको छ, त्यहाँ त्यो समिति पनि छ र त्यो सरकारले पनि आफ्नो चाहिँ गाउँपालिका नगरपालिकाभित्रका जनजीवन जनताहरूको लाई चिसोबाट अथवा चाहिँ यस्ता किसिमका विपदबाट प्रभावित नहुन् भन्नको लागि उहाँहरूले पनि आफ्नो ढङ्गबाट चाहिँ आफ्नो क्रियाकलापहरू गर्ने र त्यसमा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति जो प्रमुख जिल्ला अधिकारी जो अध्यक्ष छ, प्रमुख जिल्ला अधिकारीले चाहिँ आवश्यक समन्वय गर्ने भन्ने हिसाबबाट हामीले चाहिँ यो पत्राचार पनि गरिसकेका छौँ र यो निर्देशन तलसम्म पनि गइसकेका छौँ।
देशभर चिसोले जनजीवन प्रभावित बनेपछि जिल्लाहरूबाट कपडा र अन्य जाडो छेक्ने सामग्रीको माग नभएको मन्त्रालयले जनाएको छ। यस सम्बन्धी अधिकार स्थानीय तहलाई रहेकोले स्थानीय तहबाट कुनै पनि आवश्यकताको माग नआएको प्रवक्ता शर्माले बताएका छन्।
जिल्लामा क्लस्टरहरू मार्फत स्थानीय सरकार मार्फत उपलब्ध हुने स्रोत साधनहरू वितरण गर्नलाई सहयोग गर्ने र त्यहाँबाट चाहिँ स्थानीय तहबाट चाहिँ त्यस्ता स्रोत साधनहरू अपुग भएमा न्यानो कपडाहरू औषधिहरू लगायतका कुराहरू अपुग भएमा तत्काल चाहिँ नि हामीलाई जानकारी गराउने र हामी केन्द्रीय दैवी प्रकोप उद्धार समितिसँग चाहिँ नि माग गर्ने अथवा हामी सम्बन्धित मन्त्रालय क्लस्टरहरू मार्फत त्यो म्यानेज गर्छौँ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। र अहिलेसम्म चाहिँ त्यसरी जिल्लामा न्यानो कपडाको अथवा अन्य सरसामग्रीहरूको माग भएर अहिलेसम्म आएको छैन।
यता मौसम पूर्वानुमान महाशाखाले रातमा आकाश खुल्ला भएकै कारण केही दिन न्यूनतम तापक्रम स्थिर रहने बताएको छ। मौसमी प्रणालीकै कारण न्यूनतम तापक्रम घटेको भन्दै देशभर चिसो बढेको मौसमविदहरू बताउँछन्। मौसमविदहरूका अनुसार अझै न्यूनतम तापक्रम घट्ने हुँदा चिसो बढ्ने सम्भावना अझै रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सन् 1998 जनवरी 11 को दिन हालसम्मकै सबैभन्दा कम न्यूनतम तापक्रम -3.5 डिग्री सेल्सियस पुगेको थियो। यसअघि सन् 2017 को जनवरी 14मा 0.4 डिग्री सेल्सियस तापक्रम रेकर्ड भएको थियो। महाशाखाका अनुसार काठमाडौँमा यही 20 गते न्यूनतम 1.5 डिग्री सेल्सियस रहेको थियो भने शुक्रबार र शनिबार 1.6 रहेको थियो। शनिबार सबैभन्दा कम जुम्लामा न्यूनतम तापक्रम -8.5 र सबैभन्दा बढी विराटनगरमा 7.7 डिग्री सेल्सियस रहेको थियो। चिसोबाट बच्न चिकित्सकको सुझाव। उच्च हिमाली क्षेत्र र तराईमा चिसोको प्रभाव अत्याधिक पर्दा जनजीवन कष्टकर बनेपछि देशभरका अस्पतालमा चिसोका कारण बिरामी परेर आउनेहरूको संख्या बढ्न थालेको छ। विशेष गरी रुगा, खोकी, भाइरल ज्वरो, निमोनियाका समस्याहरू लिएर बिरामीहरू अस्पताल आउने गरेका छन्।
अहिले चाहिँ सबभन्दा धेरै बिरामीहरू आउने नै चिसोको कारणले धेरैजसो रुगाखोकी, ज्वरो अनि टाउको दुख्ने अनि यो के अरे हात खुट्टा सुन्निने, झमझमाउने, के अरे यो के अरे निदाउने यस्तो भएर धेरै बिरामीहरू आएको छन्।
शरीरले तापक्रम एडजस्ट गर्न नसक्ने भएकाले जाडोमा अत्याधिक चिसो वा तातो स्थानमा बस्न नहुने चिकित्सकको सुझाव छ। चिसोमा रुगा, खोकी, श्वास प्रश्वास मात्र होइन, रक्तनलीमा रगत जम्ने समस्या पनि हुने भएकाले बेला बेलामा स्वास्थ्य जाँच गरिरहनुपर्छ। न्यानो लुगा लगाउने, पोषणयुक्त सन्तुलित खाना खाने, भिटामिन सी पर्याप्त मात्रामा भएको र मौसम अनुसारका ताजा फलफुल तथा सागपात पर्याप्त मात्रामा खाने, सरसफाइमा बढी ध्यान दिने, प्रशस्त मात्रामा तातो झोल पदार्थ खाने गर्दा चिसोबाट बच्न सकिन्छ। यसका अतिरिक्त धुलो, धुवाँ, चिसो र संक्रमणबाट जोगिन मास्क, पन्जा, मोजा लगाउने गर्नुपर्छ। दम, निमोनिया, ब्रोन्काइटिस र मुटु सम्बन्धी रोगका बिरामीले चिसोबाट बच्न विशेष ख्याल राख्नुपर्ने चिकित्सकको सुझाव छ।
दुई चार दिन अगाडिसम्म गर्मी थियो, दिउँसो गर्मी हुन्छ, बिहान बेलुका जाडो हुन्छ।
अनि बिहानको लुगा लगाएर हिँड्दा दिउँसोलाई उपयुक्त नहुन सक्छ, दिउँसो घाम लागिसकेर हिँड्ने मान्छेलाई बेलुका भएपछि चिसो पस्छ। त्यसैले जहिले पनि लुगा लगाउनलाई चाहिँ एकदम होसियार हुनुपर्छ, न्यानो हुनु पर्यो र चाहिँ बेलुका पनि चिसो हुन्छ अथवा फर्किँदा कस्तो हुन्छ भनेर लुगा एक्स्ट्रा बोकेर भए पनि हिँड्नु पर्यो।
यता सरकारले पनि नागरिकहरूलाई चिसोबाट बच्नको लागि सुझाएको छ। बेलैमा न्यानो कपडाको प्रबन्ध गरेर चिसोबाट बच्न गृह मन्त्रालयले आग्रह गरेको छ। चिसोले देशभर ज्यान गुमाउनेहरूको संख्या बढिरहे पनि सरकारी स्तरबाट भने त्यति ध्यान दिएको देखिँदैन।
न्यानोमा बस्नु नै चिसोबाट बच्ने एक मात्र उपाय हो। त्यसैले स्वास्थ्यको ख्याल गर्दै चिसोबाट सचेत र सतर्क हुन हामी सम्पूर्णलाई आह्वान गर्दछौँ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।